सबभन्दा गुरुङहरूको जस्तो देखेको होला, होइन? त्यही त नि।
लास्टमा, आँसीको लास्टमा हुन्छ है।
अनि यो भाँचिएको होइन कि अर्को?
ल, लगाइदिनु।
ठिकै छ। अङ्कलले दियो भने।
छोराहरू पनि आउनु पर्छ नि यार। पुरै आउँदैन क्या त्यहाँ अहिले।
जोगेश कतै? जोगेश, जोगेशलाई खोज्नु पर्ने हो। दुर्गा सक्दैन होला।
दाइ पनि तपाईँ पनि होइन?
होइन, म त होइन, खलक त एउटै हो।
གསོལ་འདེབས་དགེ་རྩའི་སྐལ་ལྡན་བདག་ཅག་ལ། འབད་མེད་ལྷུན་གྱིས་གྲུབ་པའི་དངོས་གྲུབ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། དེང་ནས་བྱང་ཆུབ་ཀྱི་སྒྲུབ་བདེ་བ། ཀུན་བཟང་འོད་དཔག་མེད་ལ་གསོལ་བ་འདེབས། སེམས་མེད་རང་བྱུང་གི་རིག་འཛིན་རྒྱ་མཚོ་ཉིད། པདྨ་བདེ་ཆེན་གླིང་པར་གསོལ་བ། འཕྲིན་ལས་རྒྱ་མཚོར་གསོལ་བ། རིས་མེད་བསྟན་པའི་སྲོག་ཀྱང་འགྲོ་བའི་སྒོ། བཀའ་བརྒྱུད་བསྟན་འཛིན་ནོར་བུར་གསོལ་བ། གནས་སུ་མཁའ་འགྲོ་ཡུམ་གྱིས་མཛད་པ་མཛད། བདག་གི་ཞིང་ཨ་མོ་གར་གསོལ་བ། དགེ་བ་ཇི་སྲིད་བདག་གི་ཤེས་རབ་ལས་གྲོལ་ཡེ་ཤེས་དང་། དམ་པའི་ཆོས་སོགས་དབང་ཁྲིད་དམ་པ།
त्यो धुपौरो लिएर आउनु, धुपौरो।
कुनै पनि चाहिँ नि यसो उसो चाहिँ नि कुरै नहुने। त्यहाँको चाहिँ नि ढुङ्गा माटो, यहाँको हाम्रो चाहिँ नि ढुङ्गा माटो त अब चाहिँ नि मान्छेलाई दुखाइदिने, दुःख दिने, के अरे ठक्कर खायो भने दुख्ने हो, यस्तो चाहिँ नि ढुङ्गा माटो छ। त्यहाँ त चाहिँ ठक्कर खायो भने नदुख्ने, दुःख नदिने, त्यहाँको जनावरहरूलाई दुःख न, त्यहाँको जनावरहरूले मान्छेलाई दुःख नदिने, त्यहाँको चाहिँ नि के अरे ढुङ्गा माटोले नि चाहिँ नि मान्छेलाई दुःख नदिने, त्यहाँको हावापानीले मान्छेहरू चाहिँ नि जनावरहरूलाई दुःख नदिने। यो चाहिँ नि एकदम चाहिँ नि शान्ति, जति खायो भने ठिक्क भइरहने, जे हावापानी पनि चाहिने मात्रै ठिक्क चाहिँ नि हुने हो। त्यस्तो चाहिँ नि किसिमको चाहिँ नि शान्ति ठाउँ चाहिँ नि। अनि त्यहाँबाट राम्रो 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 चाहिँ भगवान्को चाहिँ नि प्रवचन मात्रै सुन्ने त्यस्तो ठाउँ चाहिँ नि भगवान् बुद्ध भएको ठाउँमा त्यो छ भनेदेखि चाहिँ नि त्यो ठाउँमा चाहिँ नि हाम्रो चाहिँ नि कुलपितृहरू चाहिँ नि सबै बाबुबाजेहरू चाहिँ नि हाम्रो चाहिँ नि आज चाहिँ हामीले चाहिँ नि गरेको धर्मले सारा सत्व प्राणी सबै चाहिँ नि प्राणीहरूको कल्याण होस् र सबै प्राणीको माथिको चाहिँ नि दुःख र आपत्ति सबै चाहिँ नि हरण भएर जाओस् र चाहिँ नि सबैलाई चाहिँ नि शान्ति मिलोस् र चाहिँ नि सबै चाहिँ नि प्राणीको चाहिँ नि कल्याण होस् भनिकन चाहिँ नि तपाईँहरूको मनमा सम्झेर अनि त्यहाँबाट चाहिँ नि भगवान् चाहिँ नि यहाँ चाहिँ नि हामीले चाहिँ नि यहाँ टाउकोमा लाँदाखेरिमा चाहिँ नि के अरे यो चाहिँ नि एक मुठी सास हुँदाखेरि यो शरीरले के गर्यो के गरेन, शरीरले गरेको चाहिँ नि यो अजानमा गरेको पाप कलेशहरू चाहिँ नि सर्वनाश होस् है भनेर चाहिँ नि यहाँ टाउकोमा लाने। अनि यहाँ मुखमा ल्याउँदाखेरिमा चाहिँ नि एक मुठी सास हुँदाखेरिमा कसैको चाहिँ नि कल झगडाहरू भयो कि, कसैलाई मन दुखाइदियो कि, कसैलाई चाहिँ नि यो वचनले दुःख दियो कि, त्यस्तो गरेर रहेछ भने चाहिँ नि यो वचनले गरेको चाहिँ नि पाप कलेशहरू चाहिँ नि सबै नाश गराइदिनुहोस् है भगवान् भनिकन चाहिँ मुखमा ल्याउने।
होइन, त्यसलाई चाहिँ हामीले एउटा कम्मलमाथि राखेर सिरानी राखेर अनि त्यो बाँस हुन्छ, त्यो बाँसलाई ढलाएर अनि त्यो पाँचवटा गाँठोमा हामीले पूजा गर्छौँ।
यो चाहिँ नि छातीमा ल्याउँदाखेरिमा चाहिँ नि एक मुठी सास हुँदाखेरिमा चाहिँ नि यो मनले चाहिँ नि नराम्रो चिजहरू सोचेर कसैलाई चाहिँ नि हान मार काट चाहिँ नि यस्तो चाहिँ नि यति पैसा दिए मलाई, यति पैसा मलाई चाहिँ यसलाई काटेर खा, यस्तो उस्तोहरू भनेर रहेछ भने त्यस्तोहरू पनि सबै चाहिँ नि मनले गरेको पापहरू सर्वनाश होस् है भगवान् भनिकन यहाँ छातीमा ल्याउने।
सबै छोराहरूले, आफ्नो भाइखलाक सन्तानले, अनि त्यहाँबाट छोरीहरूले अनि गर्छ। अनि त्यसपछि हामीले यो पूजा प्रसादहरू चढाइसकेपछि हामीले फेरि त्यो यो प्याराखो भन्छ नि।
अनि त्यहाँबाट त्यो चाहिँ नि खुट्टा ठ्याम्म जोडेको छ, त्यो खुट्टा जोड्दाखेरिमा चाहिँ नि कुनै प्राणीहरू मैले गरेको चाहिँ नि धर्म चाहिँ नि सारा सत्व प्राणीमाथि लागोस् र चाहिँ नि कुनै प्राणीहरू चाहिँ नि नर्क गएर चाहिँ नि दुःख नपाओस्, मैले नर्क ढोका थुनेको छ भनेर चाहिँ नि मनमा सम्झिदिनुहोस्। अनि त्यहाँबाट चाहिँ नि त्यहाँ ठ्याक्क चाहिँ नि घोडा टेक्ने, घोडा टेक्दाखेरिमा चाहिँ नि के सम्झिने भने यो चाहिँ नि के अरे जेमराजले चाहिँ नि समातेर चाहिँ नि मारपिट गर्न नपरोस्, के अरे नराम्रो गर्न नपरोस्, चाहिँ नि मेरो चाहिँ नि पितृहरू आमालाई चाहिँ नि शान्ति मिलोस् र चाहिँ नि जेमराज जेम चाहिँ नि ढोका थुनेको छ जेमराजबाट चाहिँ नि छुटकार पाओस् भनिकन चाहिँ नि ठ्याक्क घोडा टेक्ने। अनि घोडा टेकेर अनि त्यहाँबाट यो दस औँला चाहिँ नि भुइँमा टेक्ने। दस औँला भुइँमा टेक्दाखेरिमा चाहिँ नि हामीसँग चाहिँ नि पाप गर्नेवाला चाहिँ नि मुख्य मुख्यवाला चाहिँ नि 10 इन्द्रियहरू छन्। यो 10 इन्द्रियले गरेको चाहिँ नि पापहरू, यो पाप कलेक्सहरू आँखाले चाहिँ नि देखेर गरेको पापहरू, अर्कोले गरिरहेको थियो यसो पो गर्नुपर्ने रहेछ भनेर चाहिँ नि आँखाले देखेर गरेको पापहरू, कानले चाहिँ नि सुनेकै थिएन, कसैले केही खेल चुक्ली लायो भने ए मलाई यस्तो भन्छ अरे भनेर चाहिँ नि व्यर्थै चाहिँ नि के अरे आफूले सुनेकै छैन, थाहै छैन, यो मलाई यस्तो भन्छ अरे उस्तो भन्छ अरे रिएको कुरामा चाहिँ नि बेकालमा चाहिँ नि रिस उठ्ने, अर्कालाई दुःख दिने त्यस्तो भएर रहेछ भने कानले सुनेको पापहरू सर्वनाश होस् र वचनले बोलेको पापहरू सर्वनाश होस् र यो खुट्टाले चाहिँ नि जानै नपर्ने ठाउँमा गएर गरेको पापहरू सर्वनाश होस्, यो के अरे हातले समाउनै नपर्ने चिजहरू समातेर गरेको पाप कलेशहरू सबै चाहिँ नि शान्ति होस्, मनले सोचेर गरेको पापहरू सर्व शान्ति होस् भनेर यो चाहिँ नि 10 इन्द्रिय जो छन् हामीसँग चाहिँ नि यो मुख्य मुख्य पाप गर्ने होला, त्यो 10 इन्द्रियले गरेको पाप कलेशहरू सर्वनाश भइकन चाहिँ नि भगवान् चाहिँ नि तपाईँको चाहिँ नि छाया छत्रमुनि चाहिँ नि हामी पनि आउन पाऊँ, पछि चाहिँ नि हामी पनि चाहिँ नि अजम्बरी छैन, हामी पनि चाहिँ नि यसरी नै मर्नुपर्छ एक दिन। यो चाहिँ नि संसारमा चाहिँ नि दुई आँखाले देख्ने चिजहरू चाहिँ नि सबै नाशवाणी छ, एक दिन चाहिँ नि सबै मर्छन्, कुनै पनि चाहिँ नि सत्य छैन। यो चाहिँ नि सारा चाहिँ नि प्राणीहरू चाहिँ नि सबै चाहिँ नि शान्ति ठाउँमा लिनुहोस् र हामीलाई चाहिँ नि आशीर्वाद देऊ भनेर तपाईँहरूले चाहिँ नि आस्तै आस्तै नआत्तिकन हामीले भयो नभनी जसमा अघि चाहिँ त्यो खुट्टा पछाडि नसरिकन चाहिँ ढोक गरिरहनु है त। हामीले चाहिँ नि भयो नभनिन्जेलसम्म।
एउटा कि तिनवटा, एउटा बाल्ने दुईजना समात्न दिदी कहाँ समात्न।
यहाँ बाल्नुहोस् ल, एउटा मात्रै बाल्नुहोस् ल, भयो, छोड्नुहोस्। ल, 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 यहाँ हजुर गर्ने हस्। ल। नमस्ते गर, नमस्ते। ल, अब आउनुहोस्। भयो, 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 भयो बाबा। एउटा बाल्यो भयो। सबैले बाल्नु पर्छ, नानीहरूले बाल्छ, बाबाहरूले बाल्नुहुन्छ है।
कतिवटा पाउने हो?
30 रुपियाँ हाने। अनि यो बाली ध्यान नगरे पनि
त्यसपछि मात्रै अनि यहाँ हामीले त अब बुद्ध मात्रै भन्छौँ, तर बुद्ध चाहिँ अब हजारौँ बुद्ध हुन्छ, साङ्गेनौँ भन्छ होइन। दसौँ दिशामा चाहिँ दसौँ हजार बुद्धहरू छ होइन। तपाईँहरूले त सबै चिन्न सक्दैन। अनि उहाँहरू चाहिँ हरियो कलरको यो पाँच रङको कलरको ज्योतिहरू चाहिँ यो हामीले बालेको बत्तीमा आएर सबै जति पनि यो छुचु दुइसुम भनेको चाहिँ दसौँ दिशामा भएको सबै भगवान् बोधिसत्वहरूलाई चाहिँ हामीले चाहिँ रहेको प्राणीहरू छ, त्यो सबै प्राणीहरूलाई चाहिँ यो दुःखको भावसागरबाट मुक्त गराएर सिंहम भनेको चाहिँ वैकुण्ठ लोकमा चाहिँ बास गराइदिनुहोस्। तपाईँ भगवान् सबै भगवान् प्रति एउटा बत्तीलाई पनि धेरै बत्ती चढाएको छौँ हामीले सकेको होइन, हामीले जति बाल्न सक्छौँ, हामीले जति चढाउन गराएर उहाँलाई चाहिँ यो बुद्ध भूमिमा चाहिँ बास गराइदिनु होला भन्ने मनमा सङ्कल्प गरेर अब तपाईँहरूले बत्ती चढाउनु पर्ने हुन्छ। सबैजना उभिएर त्यो बत्ती समात्नुहोस् त, यो त्यो पाँचवटा बत्ती समात्नुहोस् सबैजना। एकजनाले बत्ती समात्नुहोस्, अरूले मान्छे मान्छे छुनुभयो भने हुन्छ। से भनेको चाहिँ खानेकुरा, ङुवा भनेको चाहिँ प्रतिष्ठा गरेर चढाउने। किन आगोमै हाल्नु पर्यो त भन्ने कुराहरू नि आउँछ होइन। हामी यो जिउँदो हुँदाखेरि त हाम्रो शरीर हुन्छ, हामीले यहाँ अगाडि राखेको चिजहरू हामीले आफै खोलेर पनि खान सक्ने हुन्छ। यो मृत्यु पश्चात चाहिँ शरीर हुँदैन, आत्मा मात्रै हुन्छ। आत्माले चाहिँ के बास्ना खान्छ अरे के होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो जति पनि यो फेरि यो ङुवा नगरिकन आगोमा हाल्यो भने पनि पाउँदैन फेरि। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पहिला हामीले यो यहाँ यज्ञमा राखेर प्रतिष्ठा गरेर हामीले अनि उहाँलाई र आगोमा चढायो भने मात्रै त्यसको बास्ना चाहिँ हाम्रो पितृले पाउने हो। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो अहिले चाहिँ यहाँ त अब धेरै कुराहरू त नभए पनि तपाईँहरूले चाहिँ उहाँ हाम्रो आमाले चाहिँ उहाँ जिउँदो हुँदाखेरि के के कुराहरू खान बढी रुचि गर्थ्यो होइन, त्यो कुराहरू अनि सबै 84 व्यञ्जनको खानेकुराहरू सबै हामीले चाहिँ अर्पण गरिदिएको छौँ तपाईँप्रति भनेर मनमा सङ्कल्प गरेर। स्वाहा।
हिँड्दाखेरिमा सपनाको शरीर हो भन्दैन नि, यही शरीरले हिँडे जस्तो लाग्छ। के के चाहिँ नि आउँदाखेरि नि हामी डराउँछ, रुखबाट खस्दाखेरि नि डराउँछ। त्यो चाहिँ नि मजाले ओछ्यानमा सुतिरहेको थियो नि त, किन डराउनु पर्ने त नि है। तर यही शरीर भए जस्तो लाग्छ। तर चाहिँ नि आमा चाहिँ नि म मरेको छ भनेर चाहिँ उसले चाहिँ नि थाहा हुँदैन। यही शरीर आफ्नै शरीर भएको जस्तो हुन्छ। यो मान्छे किन जम्मा भएको यहाँ भनेर चाहिँ नि उसले चाहिँ नि त्यो सोचिरहेको हुन्छ। त्यो चाहिँ नि म मरेको छ भनेर उसले सोच्दैन। अनि यो चाहिँ नि उसले चाहिँ नि हामीसँगै बोलिरहेको हुन्छ, तर चाहिँ नि उसको यो शरीर नभएको हुनाले हामीले त्यो आवाज सुन्न सक्दैन। हामीले चाहिँ नि यो मनभित्र सोचेको र यो वचनले बोलेको सबै उसले चाहिँ नि बुझेको हुन्छ, सुनेको पनि हुन्छ। त्यो फिर्ता गरेर हामीसँग बोल्छ फेरि, तर चाहिँ उसको बोली हामीले चाहिँ नि बुझ्न सक्दैन। अनि त्यहाँबाट उसलाई चाहिँ नि हामीले देख्न पनि सक्दैन। फेरि उसको चाहिँ तन्दुरुस्तै शरीर भएको हुन्छ, सपना आमाको शरीर, तर चाहिँ उसलाई देख्न पनि सक्दैन। यहीँ हामी धेरै उभिरहेको पनि हुन्छ, तर चाहिँ हामीले देख्न सक्दैन। अनि त्यहाँबाट भोलि चाहिँ नि हामीले चाहिँ नि यो यसरी होम गर्दाखेरि म उसको चाहिँ नि यसरी खानेपिनाहरू सबै देखेको हुन्छ उसले, तर यसरी ट्यापरी टिपेर खान मिल्दैन। तर चाहिँ नि त्यहाँ हालेर चाहिँ नि बासन उडाइदियो भने त्यो बासन चाहिँ नि योले यहाँ चाहिँ नि जहाँ भए बसेको अवस्था पनि, जहाँ भएको अवस्था पनि उसको चाहिँ नि उसले चाहिँ नि जे जे खान मन लागेको थियो त्यो चिज चाहिँ नि गप्पा गप चाहिँ नि खाएको जस्तो उसको चाहिँ नि मुखमा चाहिँ नि त्यति स्वाद परिरहने, अनि त्यहाँबाट चाहिँ नि बासन त्यति मिठो आइरहने, अनि पेटको विशेषमा चाहिँ नि डम्म अगाएको जस्तो हुने, अनि यो बोलीको विषयमा चाहिँ प्रष्ट बोलेको जस्तो हुने, कानको चाहिँ विशेषमा चाहिँ छ्वाङ्ग सुन्ने, नाकको विशेषमा चाहिँ मिठो बासना आइरहने, शरीरको विशेषमा चाहिँ हल्का भइरहने हो, त्यस्तो चाहिँ नि किसिमको चाहिँ नि त्यसलाई भइरहेको हुन्छ, उहाँलाई चाहिँ भइरहेको हुन्छ। भोलि चाहिँ नि हामीले चाहिँ उसको फोटो जलाउने बेलामा अब चाहिँ नि तपाईँको चाहिँ नि परमात्मा चाहिँ नि भगवान् बाहेक अरू कोही पनि छैन। यो चाहिँ नि तपाईँको चाहिँ नि शरीर छैन, तपाईँ चाहिँ भगवान्मा ध्यान गर्नु। यो चाहिँ नि शरीर भन्ने कुरा त चाहिँ नि यो चाहिँ नि यहाँ एउटा या पाप गर्नलाई या धर्म गर्नलाई जन्मिएको यही हो। तर चाहिँ नि धर्मै गरेन भने त कामै लागेन। उसले चाहिँ नि शान्ति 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 मात्रै मिल्दै आउँछ। हामीले चाहिँ नि यसमा चाहिँ नि हामीले पनि चाहिँ नि जग लगाइदियो भने झन् पुण्य चाहिँ नि बढ्दै बढ्दै जान्छ र राम्रो ठाउँहरूमा चिनेको हुन्छ। तपाईँहरूले चाहिँ नि यो रोइ रोइकन दियो भने के म मर्या छ र किन रोएको तिमीहरू भने उनीहरूले त्यस्तो चाहिँ नि जवाफ दिन्छ। अनि त्यहाँबाट चाहिँ नि ऊ यता फर्किएर बसेको छ भने हामी देखेको उता फर्केर बस्छ त हामीले देख्दैन, हामी त आफ्नै सुरले हिँड्छ, आफ्नै सुरले खान्छ, उसलाई त भागै लाग्दैन। त्यस्तो भएपछिलाई अनि त्यहाँबाट चाहिँ इष्टमित्रहरूसँग बोल्छ, बोल्दैन। अनि इष्टमित्र लिएर जान्छ, के अरे कोही पनि उसँग बोल्दैन। नबोलेपछि उसले चाहिँ अलिकति मनमा चस्का पर्छ बल्ल, ए म के भएर रहेछ, म मर्या छ क्या हो भनेर बल्ल चस्का पर्छ। मनमा चस्का परेपछिलाई अनि त्यहाँबाट यस्तो बत्ती बालेको ठाउँमा आएर चाहिँ उभिन्छ। बत्ती बालेको ठाउँमा आएर उभिँदाखेरि यस्तो चाहिँ नि हाम्रो छाया छ नि, उसको छाया देख्दैन। अनि छाया नदेखेपछिलाई अनि त्यहाँबाट चाहिँ फेरि धुलोमा गएर टेक्छ। धुलोमा गएर टेकेपछिलाई उसको पाइलो देख्दैन। अनि त्यहाँबाट चाहिँ नि अझै त्यस्तो हुँदाखेरि पनि उसले चाहिँ म मरेको छ भनेर उसले चाहिँ सम्झिँदैन। अनि त्यहाँबाट चाहिँ नि त्यो पानीमा गएर टेक्छ। फेरि पानीमा गएर टेक्दाखेरि उँधो गर्दैन, त्यो माथि माथि फ्याँ फ्याँ भइजान्छ। अनि त्यहाँबाट त्यो सानो सानो दुलोमा चाहिँ नि छिर्न खोज्छ, ऊ त्यस्तो दुलोमा छिर्न खोज्छ। हाम्रो यो ज्यान त छिर्दैन नि त्यो दुलोमा त, त्यो उता ऊ भित्र बाहिर भइजान्छ, छिरिजान्छ। अनि त्यहाँबाट चाहिँ नि बल्ल चाहिँ नि उसले चाहिँ नि ओहो म त मरेको रहेछ क्या हो भनेर चाहिँ नि न यता इष्टमित्र बोल्नु, न आफ्नो चाहिँ नि छोराछोरीहरू चाहिँ नि आफूसँग सपोर्ट हुनु, न बोल्नु, कोही न कोही चाहिँ नि एक्लो भइजान्छ त्यतिखेर। त एक्लो भइजाँदाखेरिमा चाहिँ नि लामाले चाहिँ नि त्यतिखेर चाहिँ नि ल तिमी चाहिँ नि यहाँ बसेर चाहिँ नि तिम्रो परमात्मा भगवान् बाहेक अरू छैन, भगवान्मा ध्यान गर्नु, ल तिम्रो चाहिँ नि छोराछोरीसँग बोल्नु, तिम्रो छोराछोरी चाहिँ नि सत्य होइन भए त चाहिँ तिमीसँग बोल्थ्यो नि, ल तिमीहरू चाहिँ नि पहिले चाहिँ तिम्रो शरीरभन्दा अगाडि इष्टमित्र लिएर जानु, यहाँ बस्नु आमा, यहाँ चाहिँ नि यो खानु, यसो गर्नु उसो गर्नु भन्थ्यो, ल अहिले तिमी जाऊ त चाहिँ नि तिमीसँग कोही पनि बोल्दैन, ल चाहिँ नि तिमी चाहिँ परमात्मा चाहिँ भगवान् बाहेक अरू कोही पनि छैन भनेर हामीले चाहिँ नि यसरी चाहिँ नि सुनाउँदै लगेर चाहिँ नि भगवान्मा मेल बनाएर उसको चाहिँ फोटो पोलिदिने विधि हुन्छ। अनि तपाईँहरूले चाहिँ अहिले चाहिँ नि यहाँ के अरे होम हाल्दाखेरिमा चाहिँ नि यसरी चाहिँ नि टाढाबाट यसरी नफालिदिनु, रोइ रोइकन नदिनु, अनि राम्रो मन सम्झेर चाहिँ नि ल आमा चाहिँ नि चारै देश चारै कुना आकाश पाताल जहाँ भएको होस् त पनि कुलपित्र सबैलाई खाना लाउन सबैलाई पुगोस् भनेर चाहिँ नि सारा चाहिँ नि प्राणीहरूको चाहिँ नि कल्याण होस् र प्राणीहरू सबैलाई चाहिँ नि खाना लाउन पुगोस् भनेर मनमा सम्झेर राम्रो मनसँग चाहिँ नि यसरी चाहिँ नि हालिदिनु होला सबैले। मासु छ भने यो चाहिँ नि छेउछाउमा राखिदिन हुन्छ, त्यहाँ होममा नहालिदिनु। यो चाहिँ नि मासु चाहिँ नि भन्ने कुरा के हुन्छ त भनेदेखि चाहिँ नि यो हाम्रो आँखाले नदेख्ने अदृश्य चिजहरू थुप्रै छ। यो चाहिँ नि आँखाले देख्ने भन्दा नदेख्ने चिजहरू धेरै छ। यो चाहिँ नि शिकार खेल्नेहरूले चाहिँ नि बुटबाट कुखुरा हाल्ने बित्तिकै चाहिँ नि भुइँमा चाहिँ नि खस्ने बित्तिकै लिन गएन भने के हो जातिले लैदिन्छ अरे। हो त्यो चिजहरू चाहिँ नि मासुको गन्ध आयो भने त्यो चिज यहीँ नै आइपुगेको हुन्छ अहिले भर्खरै। तर चाहिँ नि त्यो चिजले चाहिँ नि हाम्रो चाहिँ नि पितृलाई छेक्ने, चाहिँ नि खाना नदिने, धबाइदिने, हो त्यस्तो चिजहरू थुप्रो हुन्छ। त्यस्तो चिजहरू उही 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 गरेर चाहिँ धेरै आउँछ। त्यस्तोहरूले चाहिँ नि यहाँ चाहिँ नि यसरी चाहिँ नि छेकेर यसरी हामी मान्छे उभिएको यसरी उभिएर छेकेर खाना दिँदैन। मासुको गन्ध आउन नगर्नुहोस्। अरू अरू चिजहरू चाहिँ नि राम्रोसँग यसरी उल्टो गरी दिनु। ओम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता ओम सम्भार सम्भार होम नमः सर्वा तथागता लोका तथागता लोकदं सम्भार सम्भार होम। हुन्छ हुन्छ। नमः सर्वा तथागता लोका ध्वजे जमलाल छजल छजिङ्गे तोर्मा देम्बे हिन्दे घा ध्यमर युर्जे राम याम खौमा नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम ओम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम चुमदेन्दे घर मेला छा चलो देजिन जवा कुन्या लाला छा चलो देजिन जवा दोजे जम लाला छा चलो छजिङ्गे तोर्मा देम्बे हिन्दे घा ध्यमर युर्जे राम याम खौमा नमः सर्वा तथागता लोकदं सम्भार सम्भार नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम चुमदेन्दे घर मेला छा चलो छजिङ्गे तोर्मा देम्बे हिन्दे नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार ओम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं ओम नमः सर्वा तथागता। त्यो कागतहरू नहालिदिनु।
नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा कुन्या लाला छा चलो देजिन जमा दोजिन जमा लाला छा चलो छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर युजे राम याम घ नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा होम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा कुन्या लाला छा चलो देजिन जमा दोजिन जमा लाला छा चलो छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर राम याम घ नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा कुन्या लाला छा चलो देजिन जमा दोजिन जमा लाला छा छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर युजे राम याम खौ नमः सर्वा तथागता लोकदं सम्भार सम्भार नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा दोजिन जमा लाला छा छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर युजे राम याम खौ मा हुँ।
ल राम्रो मन सम्झेर चाहिँ नि त्यो के अरे नरोइकन राम्रोसँग दिनु। रोएर रोइ कराइकन दियो भने के हुन्छ भने पहिले पहिले मरिसकेको मान्छेहरू कोही कोही चाहिँ नि उसले चिनेकोहरू बायोबतासँग चाहिँ नि मेल भएर चाहिँ नि हो त्यस्तो त्यस्तोहरूसँग भेट हुन्छ क्या। ओ फल्ना फल्ना यता हो यहाँ हो भनेर चाहिँ उनीहरू राम्रो मुखले बोल्छ, हो त्यस्तोसँग सँग भइजान्छ कि।
अब जे भने भइगयो, त्यति साह्रो उस नगर्ने।
राम्रोसँग दिनुपर्छ, रुन हुँदैन। काम त्यो चाहिँ केही गर्दाखेरिमा उहाँको काम गर्दाखेरि नरोइकन खुसी मनले दिनुपर्छ जे कुरा नि।
नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार नमः सर्वा तथागता लोकदं सम्भार सम्भार चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा कुन्या लाला छा चलो देजिन जमा दोजिन जमा लाला छा छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर युजे राम याम खौ माम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम चुमदेन्दे नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा कुन्या लाला छा चलो देजिन जमा दोजिन जमा लाला छा चलो छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर युजे राम याम खौ माम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम नमः सर्वा तथागता लोकदं सम्भार सम्भार होम चुमदेन्दे झोडिन मेला छा चलो देजिन जमा कुन्या लाला छा चलो देजिन जमा दोजिन जमा लाला छा चलो छजिङ्गे तोर्मा देमे हिन्दे घा देमर युजे राम याम।
नमः सर्व तथागत।
सबै छोरी।
ल, भयो।
हिरो देख्छ त्यो।
ओ दाइ, ओ दाइ।
यो त क्वालिटी त्यो सबै नहाल्नु, फेरि चाहिन्छ भरे आठौँला लास्टमा चाहिन्छ। त्यो भित्र भित्रै हाल्यो।
सबै यसो यसो गरिदिनु भातमा हो, त्यहाँ यसो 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 गरिदिनु।
ཡ་བེ་སེ་མ་ཙེ་ བསྟན་པ་སངས་རྒྱས་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། མཁྱེན་པ་དམ་ཆོས་རྣམས་ཀྱི་བཀྲ་ཤིས། བདེན་པ་དགེ་འདུན་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས་ཤོག། གནས་འདིར་མཁན་པོ་བདེ་ལེགས་ཚེ་འཕེལ། ཉི་མ་གུ་ཡངས་བདེ་ལེགས་ཤོག། ཉིན་མཚན་རྟག་ཏུ་བདེ་ལེགས། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས་ཤོག། अलिअलि आफ्नो शिरमाथि राख्नु, अरू सबै चढ्नु। सबैजना उठेर तिन तिनचोटि ढोक गरेर बस्नु।